चार पुरुषार्थ धर्म, अर्थ, काम, मोक्षहरूमध्ये पहिलो पुरुषार्थ धर्म। धर्माचरण कस्तो हुनुपर्दछ भन्ने कुरा दक्ष प्रजापतिको यज्ञको प्रसङ्गबाट जानकारी मिल्यो। दोस्रो पुरुषार्थ हो अर्थ, अर्थात् विषय भोग। अर्थ पुरुषार्थ अर्थात् विषय भोग कस्तो हुनुपर्दछ, कसरी गर्नुपर्दछ भन्ने कुराको जानकारी त्यसपछिका 5 अध्यायसम्म हुन्छ। त्यो ध्रुवको चरित्रबाट हुन्छ। कथा त लामो छ, मार्मिक छ, समय कम छ, संक्षिप्त रूपमा यो कथा पनि स्मरण गरौँ। उत्तानपाद राजाका दुईटा पत्नीहरू थिए, सुरुचि र सुनीति। स्वयम्भू मनुका छोरा दुईटा, प्रियव्रत र उत्तानपाद। उत्तानपादका दुईटी दुलही सुरुचि र सुनीति। नाम सम्झिएन भने यसरी सम्झिनु, सुरुचि भनेको राम्रो रुचाउने, सुनीति भनेको असल नीतिको पछि लाग्ने। हाम्रो मनोवृत्ति पनि दुई किसिमको हुन्छ नि, राम्रो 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 रुचाउने, नयाँ नयाँ कपडा, नयाँ नयाँ साडी, नयाँ नयाँ डिजाइन, नयाँ नयाँ गहना, नयाँ नयाँ सजावट, नयाँ नयाँ श्रृङ्गार। यो के हो? सुरुचि प्रवृत्ति हो। सुनीतिले रुचिको पछि लाग्दैन, गर्नुपर्ने कर्तव्य के हो त्यसको परिपालन गर्दछ, त्यो हो सुनीति। हाम्रा पनि दुईटा बुद्धिवृत्तिहरू छन्। उत्तानपाद जीवात्मा हामी पनि बनेछौँ। जन्मिने बेला उत्तानो खुट्टो परेर टाउको मुन्टो तल पारेर जन्मिएको त हो नि, उत्तानपाद भएन त। दुईटा बुद्धिवृत्तिहरू भए सुरुचि र सुनीति। सुरुचिका छोरा उत्तम हुन्छन्, रुचिको पछि लाग्नेहरू उत्तम उत्तम चमक चमक चम्किएर हिँडिरहेका छन्। ए आफ्नो चाहिँ हिँडाइ, आफ्नो बोलाइ, आफ्नो चलाइ, ढाँचा काँचा, शान शौकत विचित्र हुन्छ, ढाक धक्कु। मलाई त त्यो त मन पर्दैन, त्यो त डिजाइन गए जस्तो मलाई लाग्छ, त्यो त हुँदैन, छ्या त्यस्तो पनि लाउँछन्, त्यो त हुँदैन भनेको छ। हरेक कुरामा के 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 भनिराखेको छ, उत्तम उत्तम वस्तुहरूको खोजी गरिराखेको छ। त्यो सुरुचिका छोरा थिए उत्तम, सुनीतिका छोरा थिए ध्रुव। तर बाउ बिचरा उत्तानपाद सुनीतिलाई चाहिँ अपमान गर्छन्, असल नीतिको बेवास्ता गर्छन्, सुरुचिलाई काखमा राख्छन्, सुनीतिलाई पाखा फाल्छन्। सुनीति टाढा एउटा झुप्रो बनाएर बसेकी छन्, सुनीतिको छोरा चाहिँ ध्रुव उतै उतै बसिरहेको छ। सुरुचि चाहिँ बाउको काखमा खुब खेल्छ, उसलाई चाहिँ मजा छ, शानसँग हेर्छ। बाउ गाडीमा हिँड्नु पर्यो, बाउको काखमा सँगै हिँड्छ। राजा राज्य सिंहासनमा बस्दा पनि बाउको काखमा बस्छ। सुरुचिको छोरालाई वास्तै छैन। एक दिनको कुरा सुनीतिको छोरालाई, एक दिनको कुरा हो सुनीतिको छोरा ध्रुव पनि काखमा चढ्न खोजेछन्। बाउको मन हो सायद लिन खोज्दै थिए कि के थिए पनि, अर्की आमाले यति नमजासँग गाली गरिन् कि एकदमै पिर पर्ने गरी गाली गरिन्, तँलाई दुष्ट बाउको काखमा बस्ने हिम्मत गर्छस् त अभागिनीको छोरो होस्, अभागीको छोरो भएर बाउको काखमा बस्ने हिम्मत गर्ने, तैँले यो जन्ममा त बाउको काखमा बस्नु त यत्तिकै हो। कति जन्म तपस्या गरिस्, भगवानको कृपा भयो र मेरो गर्भबाट जन्मिस् भने त कुन्नी भनेर खुब गाली गरिन्। गरेपछि उनलाई चाहिँ साह्रै पिर पर्यो, मानव लट्ठीले हानेको सर्प रिसाए चाहिँ उनलाई रिस उठ्यो। अनि आमासँग गएर रुँदै रुँदै भन्न थाले, मलाई यस्तो भयो आज सौता आमाले खुब गाली गरिन्। आमाले भन्नुभयो, चिन्ता नगर बाबु, के गर्ने त हामी अभागी भयौँ, भगवानको कृपा भएन। भगवानको कृपा कसरी हुन्छ? त्यो त ठुलो कुरा हो, तपस्वीहरूले तपस्या गरेर हुन्छ, तिमी हामी त सक्दैन। नै म तपस्या गर्न जान्छु। होइन बाबु जाने होइन भन्दा पनि नमानेर आग्रहपूर्वक आमासँग जबरजस्ती अनुमति लिएर तपस्या गर्न वनमा गए। मधुवनमा जाने क्रममा बाटोमा नारद मुनिसँग भेट भयो। नारद मुनिले एकछिन सम्झाउनु भयो, अरे बच्चो, यस्तो फुच्चे यसो गाला छुँदा दुध निस्किएला जस्तो, अहिले तपस्या गर्छु भन्ने हो, कहाँ भगवानको दर्शन मिल्छ, हामी यत्रा यत्रा बुढा भएर त केही गर्न सकेका छैनौँ भनेर खुब भड्काउन खोज्नुभयो नारद मुनिले। तर बालक ध्रुव मानेनन्, सानै उमेरका बालक, 5 वर्षका बालक। अनि उनले भने, नाइ मलाई बाटो छेक्न हजुर आउनु पर्दैन, तपस्या गर्ने तरिका सिकाउने हो भने सिकाउनुहोस्, होइन भने विभिन्न कुराहरू गरेर मलाई भड्काउनु पर्दैन, म हजुरले भनेको मान्दैन भनेर भन्छ बालक। बच्चो त कति टाँठो, यस्तोलाई त चेलो बनाउन पाए हुन्थ्यो जस्तो लाग्यो। नारद मुनिले भन्नुभयो, नाइ नाइ, मैले तिमीलाई विचार गर्न पो भनेको त, मैले तिमीलाई मन्त्र सुनाउँछु, मलाई गुरु मान्छौ, म नारद मुनि, भइहाल्छ नि मन्त्र दिनुहुन्छ भने त। नारद मुनिले मन्त्र दिनुभयो, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। वासुदेव भगवानको मन्त्र त एकपटक सुनेपछि हुने हो, चार पटक भइसक्यो। भगवानको यो मन्त्रलाई द्वादशाक्षर मन्त्र भन्छन्। नमो भगवते वासुदेवाय, अगाडि प्रणव लगाइदियो। पञ्चाक्षर मन्त्रमा ओंकार लगाउनु पर्दैन। ओम नमो भगवते वासुदेवाय, यो द्वादशाक्षर मन्त्रलाई नछोडिकन 7 रातसम्म जप गर्ने हो भने दिव्य सिद्धहरूको, योगीहरूको दर्शन मिल्छ भनिएको। अनि यही मन्त्र जप गर्न शिक्षा दिनुभयो नारद मुनिले। ध्रुवजी वनमा जानुभयो, पलेटी कस्नुभयो, आँखा चिम्लिनुभयो, सब कुरा छोड्नुभयो। पहिला पहिला भोजन छोड्नुभयो, पछि पछि पानी पिउन छोड्नुभयो, हुँदाहुँदै सुकेका पात खानुहुन्थ्यो त्यो पनि छोड्नुभयो, अनि प्राण पनि लिन छोडेर तपस्या गर्दा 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 यो सम्पूर्ण ब्रह्माण्डको प्राणवायु पनि तपस्या शक्तिले खिचिएर असन्तुलित भयो। देवताहरू विचलित भए, भगवानसँग गएर बिन्ती गरे। भगवानले भन्नुभयो, मेरो भक्त मेरो तपस्या गर्दैछ, म जान्छु। भगवान ध्रुवको सामु प्रकट हुनुभयो। ध्रुव आँखा चिम्लेर भित्रै ध्यान गरिरहेका छन्। भगवान बाहिर आएर ठिङ्ग उभिएको उभिए। अब के गर्ने? भगवानले विचार गर्नुभयो, मेरो भक्त त मलाई भित्रै अनुभव गरेर दङ्ग परिरहेको छ। भगवानका भक्तलाई भगवान बाहिर आइरहनु जरुरी नै छैन, उसलाई भित्र बाहिरै छैन, जहाँ जतिखेर पनि भगवानको दर्शन गरिरहन्छ। भगवानले विचार गर्नुभयो, नाइ यसरी त हुँदैन। भित्रको ध्यान अवस्थाको स्वरूपलाई लुकाइदिनु भयो। ध्रुव आत्तिएर बाहिर आँखा खोलेर हेर्दा बाहिरै भगवान। भगवान त प्रकट हुनुभयो, तर कसरी भगवानको स्तुति गर्ने, अब के गर्ने, अलमल्लै बोल्नै सक्नु भएन। ध्रुव बोल्नै नसक्नु भएको अवस्थामा भगवानले आफ्नो शङ्खले ध्रुवको गलामा स्पर्श गरिदिनु भयो। स्पर्श बालम कृपया कपोले। त्यसपछि ध्रुवजीले भगवानको स्तुति गर्नुभयो। यो स्तुति महत्त्वपूर्ण छ। भन्नुहुन्छ ध्रुवजीले, कुनै शास्त्रका मन्त्र पढ्नु पर्दैन, आफ्नो भाव बोले हुन्छ। ध्रुवजीको लाटो सिधा बच्चाको भाषा बोल्नुहुन्छ। जुन हजुरको कृपाले म बोल्न सक्ने भएँ, मेरा हात गोडा चल्ने भए, मेरो हृदयभित्र बसेर मलाई चेतना दिनुभयो, यस्तो हजुरलाई प्रणाम गर्दछु। विभिन्न रूपमा प्रकट हुने हरेकलाई शक्ति दिने हजुर एक हुनुहुन्छ, तर अनेक बनेर प्रकट हुनुहुन्छ। हजुरकै कृपाबाट चुरीफुरी गर्ने हामीहरू हजुरलाई बिर्सेर उल्टो मुख हिँड्छौँ, बर्बाद भइरहेका छौँ। त्यसो नहोस् भन्नका लागि हजुरको चरण कमलको भक्ति चाहियो। मलाई वरदानको रूपमा अरू केही चाहिएन, बारम्बार हजुरको चरणमा भक्ति लागिरहोस्। भक्तिं मुहुः प्रवहतां त्वयि मे प्रसङ्गो भूयात् अनन्त महताम अमलाशयानाम। बरु हजुरका भक्तहरूको पनि चरणको दास बन्न सके भयो, उनीहरूको सत्सङ्गबाट म मेरो जीवन सफल बनाऊ। यस्तै ध्रुवजीले स्तुति गर्नुभयो, भगवानले कृपा गर्नुभयो। ल तिमीलाई वरदान माग पनि भन्नु भएन, एक्कासी भगवानले भन्नुभयो तिम्रो इच्छा पूर्ण हुन्छ, तिम्रो पिताजीले तिमीलाई नै राज्य दिनुहुनेछ, घरमा पर्खेर बसिरहनु भएको छ, जाऊ भन्नुभयो। भगवानको त्यो आज्ञा अनुसार ध्रुवजीले भगवानको वरदान प्राप्त गरेर त्यहाँबाट फर्केर जानुभयो। घरमा जाँदा त अर्की आमाको कतै मृत्यु भइसकेको, उत्तमको पनि अनुत्तम गति भइसकेको, पिता छटपटाएर छोरा कहिले आउला भनेर पर्खिरहेका, पिताजीले खुसी भएर राज्य सिंहासनमा अभिषिक्त गरे। अब ध्रुव राजा हुनुभयो। अनि ध्रुवको यक्षहरूसँग युद्ध पनि भयो। आएर कुबेरले सम्झाउनु भयो, स्वयम्भू मनुले आएर युद्ध नगर्न सम्झाउनु भयो। त्यसपछि लामो समयसम्म कति 36,000 वर्षसम्म राज्य गरेर अनि कालको शिरमाथि टाउका के अरे कालको टाउकोमाथि चाहिँ पैताला टेकेर दिव्य विमानमा चढ्नुभयो र ध्रुव पदवी प्राप्त गर्नुभयो। आज पनि आकाशमा ध्रुव तारा ध्रुवको रूपमा रहिरहनु भएको छ। एक दिन नारद मुनि ध्रुवलाई भेट्न जानुभएछ। नारद मुनिको चेला ध्रुव, नारद मुनिका चारवटा चेला छन्, दुईटा बच्चा चेला छन्, दुईटा बुढा चेला छन्। दुईटा बच्चा चेला को को त भन्दा एउटा ध्रुव, अर्को चाहिँ प्रहलाद। अनि नारद मुनिका बुढा चेला दुईटा को को त एउटा वाल्मीकि र एउटा व्यास। नारद मुनिले विचार गर्नुभयो चेलो के गर्दैछ होला, ध्रुवजी त आँखाबाट आँसु बगाएर बसिरहनु भएको, के भो चेला किन रोएको त? ध्रुव भन्नुहुन्छ म त ठगिएँ, बर्बाद भएछु। नारद मुनिले भन्नुभयो के भयो, के ठगियौ? ध्रुव भन्दछन् मैले भगवानको दर्शन पाएँ, तर भगवानलाई नै प्राप्त गरिरहन सकिन। भगवानको आज्ञा त भयो तर म राज्यतिर फर्किएँ, आज ध्रुव पदवीतिर छु, मैले मेरो भगवानलाई कहिले पाउला? यो एउटा वियोग व्यथाले व्यथित भएर भगवानको स्मृतिमा आँसु बगाइरहेको ध्रुवको स्थिति, यो अवस्था देख्दा नारद मुनि धन्य धन्य हो भनेर विचार गर्नुभयो, मेरो चेलो होस् त यस्तो। ध्रुवजीको त्यो अनन्य भक्ति देखेर नारद पनि प्रसन्न हुनुभयो। यस प्रकार ध्रुवजीको चरित्र आयो। यसै वंश परम्परामा वंश परम्पराको वर्णन गर्दै गर्दै अङ्ग नाम गरेका राजा थिए, उनको छोराको रूपमा सुनिथाबाट बेन नाम गरेको डरलाग्दो दुष्ट राजा जन्मियो। उसले अधर्मको विस्तार गर्यो, यज्ञ कर्महरू गर्न दिएन, न यष्टव्यम न होतव्यम न दातव्यम द्विजा क्वचित। हुन त यज्ञ कस्तो थियो पनि थाहा छैन, अचेल पनि यज्ञ गर्न थालेको भत्काउन गए अरे प्रहरी पुलिसहरू भन्छन्। अझै त यज्ञ स्वतन्त्र रूपमा गर्न पाइँदै थियो, कतै कलियुग उत्कट भएको त होइन। यद्यपि यज्ञ गलत भए वीरभद्रको दक्ष प्रजापतिको यज्ञ जस्तो यज्ञ भए यज्ञको कारणले गर्दा वीरभद्र आएका हुन् भने त छुट्टै कुरा हो। अब को आए थाहा भएन, त्यतातिर हेर्ने सुन्ने सोच्ने फुर्सद पनि भएन। तर बेलको पालामा यज्ञ गर्न पनि दिइँदैन थियो। न यष्टव्यम न होतव्यम न दातव्यम द्विजा क्वचित। म राजा नै भगवान हुँ, मलाई भगवान मान, अरू कोही ईश्वर हुँदैन भन्छ। कसैले घमण्ड गर्दा, कसैले अन्याय गर्दा, व्यक्तिले अन्याय गर्यो घमण्ड गर्यो भने व्यक्ति खराब भयो। तर देशको शासक नै दुष्ट भयो भने, देशको शासक नै अन्यायी भयो भने देशको राज्यको धर्म नै लुप्त हुन्छ, राज्य धर्मनिरपेक्ष हुन्छ। त्यस्तो भयो भने बर्बाद हुन्छ। त्यसकारणले बेन राजा राजा बन्न योग्य छैन भनेर ब्राह्मण देवहरूले पहिला त सम्झाए, मानेन, हुङ्कार गरेर मार्दे। त्यसपछि उसको शरीर मन्थन गरियो। शरीरबाट भगवानको अवतारको रूपमा पृथु महाराज र अर्ची महारानी प्रकट हुनुभयो। अनि पृथु महाराजले यो पृथ्वीलाई नियन्त्रण गर्नुभयो र विभिन्न हामीले चाहेका वस्तुहरू उत्पत्ति हुने वातावरण बनाइदिनु भयो। अनि पृथु महाराजले गाईको रूपमा हिँडेकी पृथ्वीलाई चाहिँ नियन्त्रण गर्नुभयो भन्ने पनि छ। पृथ्वीबाट विभिन्न वस्तुहरूको दोहन गर्नुभयो अनि अश्वमेध यज्ञ गर्नुभयो। पृथु महाराजको यज्ञशालामा साक्षात् भगवान नारायण आउनुभएको छ। पृथु महाराजले आफ्ना प्रजाहरूलाई भगवत भक्तिको उपदेश गर्नुभएको छ। यसै सिलसिलामा पृथु महाराजले भन्नुहुन्छ, मैले भगवानका कथा सुन्न अनन्त अनन्त कान पाउँ, दसौँ हजार कान पाउँ, मलाई यो कथा सुनेर तृप्ति नै मिलेको छैन भन्नुहुन्छ। सनकादिहरूको सत्सङ्ग गर्नुभएको कथा पनि आएको छ। यस प्रकार पृथु महाराजको आदर्शमय महत्त्वपूर्ण राज्यको प्रसङ्गले हामीलाई काम पुरुषार्थ कस्तो हुनुपर्दछ भन्ने कुराको शिक्षा दिएको छ। यसै वंश परम्परामा 10 भाइ प्रचेताहरू पुरञ्जन राजाको कथा पनि यहाँ आएको छ। प्राचीन बर्हि नाम गरेका राजा थिए, जुन प्राचीन बर्हि राजा कर्ममा आसक्त थिए। उनलाई चाहिँ कर्म मार्गमा आसक्त हुनु हुँदैन भनेर देवर्षि नारद मुनिले एउटा पुरञ्जनको कथा बताइदिनु भयो।
एका देशमा एउटा पुरञ्जन नाम गरेको राजा थियो, उसको साथी अभिज्ञात थियो। घुम्दै फिर्दै हिमालयको दक्षिणतिर आइपुगेछ, जहाँ एउटा सहर भेटियो। त्यो सहरभित्र प्रवेश गर्दा एउटी स्त्री भेटिइन्। ती स्त्रीसँग त्यो राजाले सम्बन्ध गाँस्न थाल्यो र त्यहीँ व्यवहार गरेर घरजम गरेर बस्यो। छोराछोरीहरू पनि जन्मिए, देश विदेश जाने आउने विभिन्न विषय भोग गर्ने भयो। त्यो घर विचित्रको थियो। छोराछोरीहरू पनि जन्मिए, कता कता के के भयो। अनि दुश्मनहरू आए, दुश्मनले आक्रमण गरे। आक्रमण गरेर त्यो सहरमा आगो लाग्यो अनि सब जहान परिवार सेनाहरू खत्तम भए। त्यो आफ्नो ढोकामा बस्ने एउटा ढोके थियो, त्यो पनि पछारियो अनि शत्रुको आक्रमणमा परेर ऊ पनि मर्यो। अर्को जन्ममा स्त्री भएर जन्मियो। बुझ्नुभयो राजा, अर्को जन्ममा स्त्री भएर जन्मियो। स्त्री भएर फेरि एउटा राजासँग विवाह भयो अनि त्यो राजा पनि मर्यो। मरेर अनि त्यो के भन्छ विधवा भएर स्नान गर्न गएको बेला उहिलेको एउटा साथी जो अभिज्ञात हुन्, ती अभिज्ञात भेटिए अनि ती दुईटाको कुराकानी भयो। कुरो बुझ्नुभयो राजा, के कथा भने हो, के कथा भने हो, कुरै बुझिएन। नारद मुनिले भन्नुभयो, तिम्रो कथा भनेको लाटा बुझ्दैनौ, मेरो कथा कसरी? दुईजना साथी भनेको जीवात्मा र परमात्मा हो। त्यो पुरञ्जन राजा भनेको तिमी जीवात्मा हौ। अनि घुम्दै फिर्दै हिमालयको दक्षिणतिर आयो भनेको यतै यतै आयो भनेको यतै चितवनतिर भरतपुरतिर यतै यतै पो आयो कि त। त्यहाँ एउटा सहर भनेको यही हो नि। कस्तो सहर छ हेर त, यहाँ 9वटा ढोका छन् कि छैनन् गन त, पुवाल के 9वटा पुवाल। यो सहरभित्र एउटी स्त्री छन् भनेको के हो? तिमी स्त्री पुरुष होइनौ, तिमी त एउटा जीव मात्रै हौ। त्यहाँभित्र बुद्धि नाम गरेको जो तत्त्व हो नि त्यो स्त्री हो। त्यसको सङ्गतमा लसपसमा बसेर रमाइलो गरेर अलमल्ल परेर जीवात्मा बुद्धिसँग अल्मलिएर बस्यो भनेको हो। अनि पछि फेरि जसको जस्तो सङ्गत गर्यो त्यही अनुसार अर्को जन्म हुन्छ भन्ने देखाउन त्यो कथा भनिएको हो। मृत्युले आक्रमण गरेपछि मर्छ। कुनै दिन भगवानको कृपा भयो भने आफ्नो त्यो पुरानो साथी भगवान भेटियो भने अभिज्ञात नाम गरेको साथी परमात्मासँग भेटघाट भयो भने यो जीवात्माको कल्याण भयो। यस्तो कुरा बुझ्न पो पर्छ। खालि कर्म नाटीकुटी अनि सुरो चरु यस्तोमा अल्मलिएर हुन्छ भनेर नारद मुनिले प्राचीनबर्हि राजालाई बताइदिनु भयो। ती प्राचीनबर्हि नाम गरेका राजाले यी कुरा सुनिसकेपछि कृतकृत्य भएर अनि ज्ञान प्राप्त गरेर मुक्त हुनुभयो। अनि प्रचेताहरूको निर्गुण साधनाको प्रसङ्ग, प्राचीनबर्हिको यो के अरे सगुण उपासनाको प्रसङ्ग, प्राचीनबर्हिको निर्गुण साधनाको प्रसङ्ग सहित चार पुरुषार्थ समेतको चतुर्थ स्कन्ध पूर्ण भयो। अब पञ्चम स्कन्धमा थान, षष्ठ स्कन्धमा पोषण, सप्तम स्कन्धमा उति लीला चरित्रहरू, अष्टम स्कन्धमा मन्वन्तर, नवम स्कन्धमा ईशानुकथा। आज कति दिन हो? तेस्रो दिन हो। भोलि कतिौँ दिन हो? चौथो दिन हो। चतुर्थे कृष्ण जन्मनि, भोलि पाठ गरेर भगवान श्री कृष्णको जन्म भएको दशम स्कन्धको आरम्भसम्मको कथा भोलि पूर्ण गर्नु छ। आज चाहिँ अलिअलि व्यास शैली, अलिअलि नारद शैली भयो भने भोलि हनुमान शैलीमा सबै प्रसङ्गहरू पूर्ण गर्नु छ। त्यो तयारीका साथमा भोलि आउनुहोला। आजका यी प्रसङ्गहरू भगवत गुणानुवर्णनसँग सम्बन्धित शब्दहरू, यी शब्द पुष्पहरू भगवानकै श्री चरणमा समर्पण गर्दै आजको प्रसङ्ग पूर्ण हुन्छ। आनन्द कन्द श्री कृष्णचन्द्र भगवानको, श्रीमद्भागवत भगवानको, श्रीमन्नारायण नारायण नारायण, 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 श्रीमन्नारायण नारायण नारायण। पतित पावन भगवन् नामको,